पाइँदैन। डाक्टर केसीका माग, डाक्टर केसीका माग।
हिजोकै तपाईँको चाहिँ अब यो प्रदेश 5 को संसद भवनमा देख्नुभयो तपाईँ, त्यस्तोलाई चाहिँ कारवाही छैन। किन नेताहरूलाई चाहिँ कारवाही नहुने, अनि जनतालाई कारवाही हुने, अथवा चाहिँ जनताको लागि आवाज बोल्नेलाई, साँच्चीकै आवाज बोल्नेलाई मात्र कारवाही हुने कि के हो? यो मैले बुझ्नै सकेन कि यो चाहिँ।
त्यो राष्ट्रिय उहाँमा एउटा गुण छ होइन, उहाँले दिएको योगदानको हामी कदर गर्दै उहाँलाई एउटा समर्थनका साथ हामी यहाँ अहिले एकबद्धता जनाउन आएको। हाम्रो अरू कसैको ठुलो माग पनि होइन, डाक्टर गोविन्द केसीको जीवन रक्षा गरी पाऊँ र यो उहाँको तलमाथि, उहाँको स्वास्थ्यमा, उहाँको जीवनमा तलमाथि पनि यो राज्यले दायित्व लिन्छ।
जहाँसम्म हजुरले हुँदैन भन्छ त्यहाँ जाँदैन।
तपाईँहरू आइदर यो साइड, आइदर यो साइड, बोथ साइड जहाँ पनि बस्न सक्नुहुन्छ। अब योभन्दा अगाडि जान सक्नुहुन्न है तपाईँहरू। ल हस्, अब यतिमा रोक्दिनु होला सर।
भ्रष्टलाई पस्न पाइँदैन। युग पुरुष मारेर, भ्रष्टलाई पस्न पाइँदैन। युग पुरुष मारेर भ्रष्टलाई पस्न पाइँदैन। डाक्टर केसीको जीवन, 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 डाक्टर केसीका माग, डाक्टर केसीका माग, डाक्टर केसीका माग, डाक्टर केसीका माग, डाक्टर केसीका माग। युग पुरुष मारेर, भ्रष्टलाई पस्न पाइँदैन। युग पुरुष मारेर भ्रष्टलाई पस्न पाइँदैन। युग पुरुष मारेर भ्रष्टलाई पस्न पाइँदैन। डाक्टर केसीको जीवन, डाक्टर केसीको जीवन, डाक्टर केसीका माग, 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 डाक्टर केसीका माग। युग पुरुष मारेर भ्रष्टलाई पस्न पाइँदैन। युग पुरुष मारेर भ्रष्टलाई पस्न पाइँदैन। डाक्टर केसीका माग, डाक्टर केसीका माग, डाक्टर केसीका माग। सत्याग्रही मार्न पाइँदैन। सत्याग्रही मार्न पाइँदैन। सत्याग्रही मार्न पाइँदैन। भ्रष्ट सत्ता चाहिँदैन। भ्रष्ट सत्ता चाहिँदैन। युग पुरुषलाई मारेर, युग पुरुषलाई मारेर भ्रष्ट सत्ता चाहिँदैन। युग पुरुषलाई मारेर भ्रष्ट सत्ता चाहिँदैन। डाक्टर केसीका माग, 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 डाक्टर केसीको साथमा, डाक्टर केसीको साथमा, साझा पार्टी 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 साथमा। युग पुरुष मारेर, युग पुरुष मारेर, युग पुरुष मारेर, युग पुरुष मारेर भ्रष्ट सत्ता चाहिँदैन। भ्रष्ट सत्ता चाहिँदैन। डाक्टर केसीको साथमा, डाक्टर केसीको साथमा, डाक्टर केसीको साथमा।
साझा पार्टी साथमा छ।
गाह्रो भयो उता गरेर नि हुन्छ, अलिक गाह्रो भयो के छ होइन?
म यहीँ सँगै छु होइन,
टाउको अलिकति
अब नेपालको झन्डा सँगै।
ठिक छ होला होइन? तपाईँ यता आउनु, यता यो चाइनिज एम्बेसी अगाडि आउनु न, केही पनि गर्दैन, दिन्छ दिन्छ। हाम्रो यहाँ भन्नु न, यहाँ देश स्थापन पुरा भइसक्यो कि तपाईँ आउनु न।
म लिएर आउँछ कि तपाईँ गएर लिएर आउनु न। यहाँ ल्याउन दिन्छ भनेको छ नि त रिक्सालाई।
तपाईँ कता हो?
गोविन्द केसीले जति पनि माग उठाउनु भएको छ त्यसमा अधिकांश माग तपाईँको चाहिँ यो अब सरकारले अथवा चाहिँ यो चाहिँ पुरा गर्नै पर्ने माग नै हो खासमा होइन।
हजुर
कुनै कुनै माग अब अलिकति तपाईँ पुरा गर्न नसक्ने अथवा चाहिँ हुने हुन सक्ला होइन, तर अधिकांश माग भनेको यो स्वास्थ्यसँग सम्बन्धित नै छ, यो चाहिँ गर्नै पर्ने चाहिँ देखिरहेको छु।
हजुर हजुर
किनभने अब अहिलेको ऊ भनेको स्वास्थ्य भन्नुहोस् न, अब निजी स्वास्थ्य उसमा तपाईँको अब उ गर्ने उपचार खर्च कम कति लाग्ने कुरा त अब तपाईँहरूले थाहै छ होइन।
हजुर हजुर
भविष्यमा मान्छे अब त्यो स्वास्थ्यको कारणले पनि मान्छे भ्रष्टाचार बढ्ने कारण चाहिँ त्यसले पनि देखिरहेछ। त्यही कारणले पनि सरकारले चाहिँ अब चाहिँ यसलाई चाहिँ जुन यो स्वास्थ्यसँग सम्बन्धित विषयलाई चाहिँ एकदम गम्भीरपूर्वक स्वास्थ्य शिक्षासँग सम्बन्धित विषयलाई एकदम गम्भीर लिएर चाहिँ ध्यान दिनुपर्ने देखिरहेको छ।
हजुर हजुर हो, यहाँले भने जस्तै सरकारले गम्भीरताका साथ लिएर गोविन्द केसीका जायज मागहरू पुरा गर्नुपर्ने हो होइन, तर सरकारले चासै दिइराखेको छैन।
जायजमा
यो आमरण अनसन बस्ने समय होइन, यो ठिक भएन भनेर भनिराखेको छ, यसलाई के भन्नुहुन्छ?
अब यो समय हो होइन भन्ने कुरा त कस्तो भने अब अहिले सामाजिक दूरी कम गरेर बसिराखेको छ।
हजुर
जस्तै अब हाम्रो सरकारको पनि कुनै कुनै बैठक सैठक बस्ने बेलामा तपाईँको अब जस्तै अब सुरक्षाकर्मीकै भन्नुहोस्, हेर्नुहोस् न तपाईँ अब अहिले सँगसँगै नै हिँडिरहेको हुन्छ, यसलाई अब कसरी रूप लिनुहुन्छ?
हजुर हजुर
तपाईँलाई नै म एउटा सोध्छु भनेपछि अब यो सामाजिक दूरी भनेको कस्तो होइन? अब के अरूले चाहिँ सामाजिक दूरी नै गर्ने मान्छेलाई त गर्नै पर्ने, नगरिरहेको मान्छेलाई चाहिँ अब नगरे पनि हुने।
हजुर
जस्तै अब भनौँ न, अब अस्तिकै केसमा एउटा चाहिँ अब रवि लामिछाने जस्तो मान्छेलाई एउटा चाहिँ पुरा सैनिकको चाहिँ यो जुन आत्महत्या गरेको के भन्ने छ नि, एउटा चाहिँ गरेर चाहिँ गर्नु फर्सन लाग्यो।
हजुर
जस्तै अब हिजोकै तपाईँको चाहिँ अब यो प्रदेश 5 को संसद भवनमा देख्नुभयो तपाईँ, त्यस्तोलाई चाहिँ कारवाही छैन।
हजुर
किन नेताहरूलाई चाहिँ कारवाही नहुने अनि जनतालाई कारवाही हुने अथवा चाहिँ जनताको लागि आवाज बोल्नेलाई साँच्चीकै आवाज बोल्नेलाई मात्र कारवाही हुने कि के हो? यो मैले बुझ्नै सकेन कि यो चाहिँ यो कुरा चाहिँ एकदमै यो गम्भीर छ होइन। यो यही पाराले हुने हो भने तपाईँको जति पनि यहाँ अब नेपालमा युवाहरू छन् सबै आउनै पर्ने देखिरहेको छ मैले चाहिँ होइन।
हजुर सरकार के अधिनायकवादी सोच र अधिनायकवादी बाटोतर्फ अगाडि बढिराखेको तपाईँले सङ्केत गर्नुभयो हो?
अब त्यो होइन, अब सरकार अधिनायकवादी नायकवादी भन्दाखेरि कस्तो भन्दाखेरि सरकारमा बस्ने मान्छेहरूमा पनि तपाईँको छ नि त्यो निश्चित मान्छेहरूको अधीनमा मात्र रहेको के पकेटकै उसमा रहेको देखिरहेको अवस्था छ कि अहिले तपाईँको।
हजुर हजुर
जस्तै अब प्रदेशको राजधानीकै विषयमा हेर्नुहोस्, तपाईँको व्हिप जारी गरेर हुन्छ कि अथवा के गरेर हुन्छ होइन, त्यसरी चाहिँ अन्यत्र चाहिँ मोड्ने ठिक छ त्यो, त्यसमा अब स्वतन्त्र, किनभने यो जनताले चुनेर पठाएकोहरूले आफ्नो स्वविवेक त लाउन पाउनुपर्छ नि त।
हजुर हजुर
त्यो व्हिप जारी गरेर चाहिँ अब दुई तिनजना अथवा टाउकै नेताहरूले भनेको अनुसार भएन भने चाहिँ उहाँलाई कारवाही गर्ने, यो कस्तो सिस्टम के यो मैले बुझिनँ के, यो लोकतान्त्रिक के के भन्ने यो बुझिनँ कि हामी होइन।
हजुर हजुर
त्यो चाहिँ एकदमै गम्भीर विषय छ। यसमा चाहिँ हामी सम्पूर्ण जनताहरूले चाहिँ अब विचार गर्नुपर्ने अवस्था भइरहेछ।
हजुर हस् हस्, thank you. हस्।
अहिलेको यो जुन चाहिँ माग छ नि डाक्टर गोविन्द केसीको, हामीले अब यो जीवन रक्षाको लागि गरिरहेको छौँ। उहाँले 3 करोड आम नागरिकको उहाँले सुरक्षाको लागि र हामीले पाउने शिक्षा स्वास्थ्य त्यसलाई चाहिँ गरिब जनताको लागि उहाँले जायज माग राख्नु भएको छ। त्यो मागलाई हामीले एकबद्धता जनाउन हामी सबैजना यहाँ उपस्थित भएका हौँ। अरू माग केही खासै छैन। उहाँ निस्वार्थ रूपमा लागेको एउटा हुनुपर्ने जस्तो राष्ट्रिय उहाँमा एउटा गुण छ होइन, उहाँले दिएको योगदानको हामी कदर गर्दै उहाँलाई एउटा समर्थनका साथ हामी यहाँ अहिले एकबद्धता जनाउन आएको। हाम्रो अरू खासै ठुलो माग पनि होइन, डाक्टर गोविन्द केसीको जीवन रक्षा गरी पाऊँ र यो उहाँको तलमाथि उहाँको स्वास्थ्यमा उहाँको जीवनमा तलमाथि पनि यो राज्यले दायित्व लिन्छ। राज्यलाई सरकारले त्यो लिएन भने त्यहाँबाट के हुन्छ, आम नागरिकले त्यसको चाहिँ पछि प्रतिक्रिया अब के हुन्छ त्यसको चाहिँ पछि उहाँले नै सरकारमा रहेका व्यक्तिहरूले नै त्यसको उहाँहरूले नै उसको परिणाम भोग्नुपर्ने हुन्छ जहाँसम्म लाग्छ। त्यतिको लागि म धन्यवाद।
हस्, thank you. गरौँ, यहीँबाट सकाउँ, यहीँबाट सकाउँ। यो दिलीपजीलाई दिनु पर्यो,
जस्तै
उहाँले लिएर जानुहुन्छ कि यो।
साझा पार्टीका
के हजुर हजुर, त्यही त सक्यो। हामीले जम्मा एउटा त्यो रिक्सा ल्याउन खोजेको थियौँ, त्यही पनि ल्याउन दिनु भएन। के गर्ने, कस्तो स्ट्रिक्ट छ तपाईँहरूको।
गोविन्द केसी 22
छैन अहिले के भयो भने हामी साथी।
आमरण अनसनमा हुनुहुन्छ।
हस् हस्, thank you. हस्।
सरकारले
म यता बाहिर छु।
प्रत्यक्ष प्रसारण यहीँ सकिन्छ। यो प्रत्यक्ष प्रसारण पूर्व साझा पार्टी नेपालको गाह्रोमा प्रस्तुत गर्दछ। भिडियो लाइक धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
यतै जाने होला, कता यतै जाने होइन, बाइक त्यहाँ छैन।
भक्तपुरमा कार्यक्रम छ, तपाईँहरू भक्तपुरबाट नजिक हुनुहुन्छ भने भक्तपुरको सल्लाहघारी 3 कुनामा कार्यक्रम छ, यहाँ आइदिनु हुन अनुरोध गर्दछु।